नेपाल नेटवर्क टेलिभिजनबाट उहाँहरूलाई दुवैलाई ताली बजाएर सम्मान गरौँला। लक्ष्मीनारायण भगवान्ले सबैको कल्याण, उहाँहरूको कल्याण गर्नुहोस्। सधैँ भगवान्प्रति प्रेम आस्था उहाँहरूको पनि बढेर जाओस् भन्ने कामना गर्दै अब हाम्रो कार्यक्रम अगाडि बढ्न गइरहेको छ। ओम नमो भगवते वासुदेवाय। अथ द्वादशोऽध्याय। नारदवाच शितिकण्ठे गते नाथ बाला किम करोच्युत तन्मे वद विनिश्चाय सुश्रुता धर्मसिद्धये। श्री नारायण उवाच एवमेव पुरे पृष्ठ श्रीकृष्ण पाण्डुसुनुता यदुवाच वचो सर्वे तन्मे निजगस्या शृणु। श्रीकृष्ण उवाच एवं गते शिवे राजन सा गत्वा विगत प्रभा श्रीश्वासैव्या पान्थी सुनेत्रको सोदरी हृदया जलमायज्ञो जलतक्षा कुमारिका दावाग्नि दशमक्तानां ललिता मतमासिनी दुःखशोक महायोग प्रकल्पिनीं कलो वहमाम् असौ यामासताङ्गासो तादृशी तामिषामहु स तं समायान्तं फणि वायुनिर्बालरः हातकालिन बलिना करानिता तपस्विनी वायुगाष्टो करोति निविदानि यथा प्रभु तस्यामयो कलो द्रष्टा तपसा ददकल्मषा तदा निर्यधर्मिष्ठो यज्ञसेनो नराधिप विषसमाराग्यो नृत्यामरुसर्मरं त्वदकुण्ड महाभूता कुमारी कनकप्रभा श्रेयद्रुपद शार्दूल तपसा प्रियता मुनि द्रौपदी सर्वदुःखाय यरितानि यथा प्रभु श्रेयं स्वयंवरे राजा प्रसयं यथा प्रभु लब्धार्जुनेन पाञ्चाली क्षुधिता राजमण्डले तेन कृत नृपान् सर्वान् सर्वान् भीष्म कर्णादिका बहून् श्रेयं सकलं राता दुष्टशासन या बलि वासीकर्णमूलानि ललिता कर्णकर्णिका तया बान्धिते राजा पुरुषोत्तम सेवनात् यदा मासोकृतस्तेन मलमातु यथा मुहु दामोदर दया सन्धु कृष्ण कृष्ण जगत्पते हे नाथे नवानाथ केशव केशयां नम न माता न तातो न भ्रातुर्वा न भसुरो विवाह न बन्धु न चैवाथ स कृष्णमाया न मानि च न माता न जातो न तथा भावतृष्ण न सङ्ख्यो न जाति न वैभागिनेय न कर्तुं चेष्टा न मे प्राणनाथो ऋषिकेश सर्वं भवने व्यस्ति मेस्मि गोविन्द गोपीनाथ दयानन्दो दयानिधि दुशासन सम्भूता नागता यथा प्रभो दुशासन महागीता दुषा द्रुपद न दिवनन्दिनी प्रदीयमयो पुरापं यथा प्रभो शीघ्रं गरुडमारय तगग्राह्य यथा नमः पतितानि सहस्राणि राजानि सभानि च सदा सभ्या सदा सेव्या कृष्णया प्राणवल्लभा ममातिमतां साधि सखी मे प्राणवल्लभया वायुनोत्रोकापो पुरुषोत्तम हेरनाथ पुरुषोत्तम तिरस्कार पातलस समानि च सर्वता मुनिदेवानां शिल्पी च पुरुषोत्तमे किं पुनः मानुषामि सर्वसिद्धिफलदैकं तस्मादारं समायोग्य पुरुषोत्तम अवहेलनात् वर्षे चतुर्दशे पूर्णे सर्वे ते भविता शुभं ग्लानिष्कुका भव्यो रमेया पाण्डुनन्दन संसार सागर दर्प राजयानि समानि च सुयोधनानि सुबलानि सर्वदेखो यथा भवो सर्वलत्मया कृत्वा सर्वाणि रासमण्डले नवे शिरोदमनं प्रिया नास्ति यथा नम न तथा देवकी देवी प्रतुम्नो नापि सात्वकी यादृशा ये प्रिया भक्ता तादृशी न कथं च न येन मे पीडिता भक्ता तीव्रता यथा प्रभु द्वेषी मां नास्ति बलभुवो यमतुल्य फलप्रद नाधिगमतो दृष्ट्वा दण्डपाणि च पाण्डव। नारायण वाच श्रीकृष्ण तदा मया श्वास पाण्डवान् द्रौपदी तथा कुशस्थले जिगामुः उवाच मधुसूदन राजन च मलायोग द्वारकां करुतमाथिता वसुदेव महायज्ञो बलदेव समेतका तन्माता भाग्यो देवी गदासार यथा नम आरुदया मलायोगो रुक्मिणी यथा प्रिय सवेतिजो नेव योगो पुतपौत प्रवर्धिनी मावेग चिन्तव्यो मे यथा पूर्व न शुश्रूषा। श्रीनारायण उवाच इत्युत्तवो देवेशं कथितं पाण्डुनन्दन हरिप्राण समायोग च चतुर्दश समानि च जीवचं नो भवानेव यथा परिभोजनं पूर्वदानमलायोगो कारिणे च जनार्दन पाण्डवानां हरिनाथो नाथो यो कविता नम हितं सर्वे समायगा तस्मनं पावि सर्वथा। न विस्माता वयं सर्वे त्वदीयं जगदीश्वर यन्माया मोहिता देवो जीवितं तन्मुखाम्बुजम् अकल्पानमथेतु प्रार्थनया मोहनो असिता पाण्डुपुत्रेण ज्ञानामेव यदुर्प्रम मन्दं मन्द समारोह्य रथप्रेम परिवृता यद्वारा मामेत्य परीक्षितनुगञ्जतः। श्रीनारायण वाच अथ द्वारकानाथ गते द्वारवती तदा राजानि राजशालुय तीर्थानि विचरामतः।
पुरुषोत्तमेव न कृत्वा ब्रह्माण शिवगणपे अनुजानीय कृष्णं स विशेषेण बत स्मरन्। अश्रुतमातिव्रं महात्म्यं पुरुषोत्तमं कथं सुखानि लम्यते नावदेशं पुरुषोत्तमः। न सुखं कृता योग सर्वयोगो न मानिछ पूर्वभाग समायोग्य पुरुषोत्तम वेदनात्। एवं सर्वेषु तीर्थेषु भ्रमन्ति पाण्डुनन्दन पुरुषोत्तममासाद्य प्रेमरूप विधानत। तददे राजपुत्राय तीर्थानि स खण्डकां पुणे चतुर्दशे मासि कृष्ण कृथा मुनिः। देजन्मा नृप सर्व सूर्यवंश समुद्भव पुरुषोत्तम मासस्य सेवनीय यथास्यं। पुत्रशोकमिगं चैव भुक्ता भोग अनेकन्तरं जगाम बलवान लोको कुमारं योगिनामपि। एतन्मासमारूढ एतन् समारूढ समाधि योग नहै मलायोग समं प्रभातु। सुत उवाच पुरुषोत्तम मासस्य कृष्णद्वैपायनामुखात् माहात्म्यं श्रुतवान् विप्रा स्वपि मुक्तं शशामिगेः। अस्य महात्मा अखिलं प्रकृतिनारायणो भवेत् अथवा भगवान् साक्षात् वैकुण्ठं निलयो हरि। ब्रह्मादि देवता हरि सर्वे काम समायोग्य पुरुषोत्तम सेवनात्। ब्रह्मादि देवजनता पीठपाठ नाम सन्ताथेन योग सवितो कृतस्य सर्वं महात्म्यं पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। सर्वं महात्म्यं पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। श्री बृहन्नारद पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम व्रत उपदेशो नाम द्वादशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। स्वयं गदा चक्रहरू लिएको किरीटले उज्जवल भइरहेको उही परम सुन्दर चरबाहु स्वरूपको दर्शन गर्न पाऊँ। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी, उद्धार हाम्रो गर हे मुरारी। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। राधा पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको। सूर्यतां देवदेवेशो नारायण जगत्पते स्तुतीय नावदानेन कथयिष्ये शुभा कथा। परापर अखिलेश्वर परब्रह्म परमात्मा करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु उनै भगवान राधा पुरुषोत्तम सर्वे सर्वा भगवान लक्ष्मीनारायण भगवानलाई प्रणाम गर्दै र आयोजक परिवार लगायत सबैलाई यथोचित सत्कार गर्दै भगवानका कथा श्रवण गर्नको लागि लालायत भएर बसिरहनु भएको भक्तिमती माताहरू, लक्ष्मी स्वरूप आमाहरू, दिदीबहिनीहरू, नारायण स्वरूप नरनारायण स्वरूप पिता दाजुभाइहरू सबैलाई परमात्मा भगवान लक्ष्मीनारायण र राधा पुरुषोत्तमले सबैको कल्याण गरून् भन्ने कामना गर्दै अब हामी कथा अगाडि बढ्दैछौँ। पूर्वाध्यायको बीचमा कति कथाको वर्णन गरिएको थियो भन्दा शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सूत पौराणिकले बताउनु भएको नैमिषारण्य नाम गरेको क्षेत्रमा बताउनु भएको। नैमिषारण्य भनेको यस्तो क्षेत्र हो, सारा देवी देवतालाई भगवान नारायणले भन्नुभयो, हे देवी देवता हो, मेरो यो सुदर्शन चक्र जुन ठाउँमा गाडिन्छ, जुन ठाउँमा अड्किन्छ, जुन ठाउँमा रोकिन्छ, त्यो ठाउँ पुण्य गर्न, धर्म गर्न, दान गर्न, पुराण श्रवण गर्न, सत्सङ्ग गर्न लायक हुनेछ, आनन्ददायक हुनेछ। यो म सुदर्शन चक्र छोडिदिन्छु, तपाईँहरू पछि लाग्नुहोला। भगवान नारायणले आज्ञा गरिसकेपछि सारा देवी देवताहरू सुदर्शन चक्रको पछि लाग्नुभयो। सुदर्शन चक्रको पछि लागिसकेपछि सुदर्शन चक्रको टुप्पोलाई संस्कृतमा नेमी भन्छ। अनि सुदर्शन चक्रको टुप्पो अरण्य भनेको संस्कृतमा अरण्य भनेको जङ्गल। सुदर्शन चक्रको टुप्पो जङ्गलमा गाडिएको हुनाले त्यो ठाउँलाई के भनियो? नैमिषारण्य भनियो। त्यही नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषेश्वरहरू स्वर्गको कामनाको लागि हजारौँ वर्षसम्म हवन गरेर बसिरहनु भएको थियो। हवन गरेर बसिरहेको अवस्थामा सुत पौराणिक नाम गरेको गुरुको सवारी भयो। गुरुलाई देख्ने बित्तिकै सबैले प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। गुरुलाई श्रेष्ठ आसनमा राखियो। गुरु, हामीले सबै पुराणहरू श्रवण गऱ्यौँ, अब हामीलाई यस्तो पुराण श्रवण गराइदिनु होला जुन पुराण श्रवण गर्नाले हाम्रा कानहरू रसायमान होस्, जुन कथा सुन्दा हामीलाई सुनिरहने आनन्द आओस्, अन्तपट्टि यो मन ध्यान नजाओस् प्रभु, यस्तो कथा सुनाइदिनु होला भन्दा सुत पौराणिक नाम गरेको गुरु भन्नुहुन्छ, तपाईँहरूलाई म अब भगवान कृष्णको लीला, गोलोकवासी भगवान कृष्णको लीला, पुरुषोत्तम भगवानको लीलालाई तपाईँहरूलाई म गाउँदछु भनेर 88,000 ऋषिहरूलाई सुत पौराणिकले भन्नुभएको। अब तपाईँलाई भगवान ब्रह्माजीले नारदलाई पनि यही प्रश्न गर्नुभएको थियो। नारदजीलाई भगवानले के के भन्नुभयो र नारदले के के प्रश्न गर्नुभयो, अब भगवान नारायण र नारदको संवाद तपाईँहरूलाई सुनाउँछु हे 88,000 ऋषेश्वर भनेर सुत पौराणिकले भन्न लाग्नुभयो। र हामीले हिजोको अध्यायमा यही सुनेका थियौँ, तिनै राजाकी छोरी मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। उनले धेरै समयसम्म भगवान शिवजीको तपस्या गरेको। तपस्याबाट शिवजी प्रसन्न भएर शिवजीले वरदान माग भन्दा उहाँले 5 पटक पति पाऊँ, पति पाऊँ, पति पाऊँ भनेर 5 पटक मागेको हुनाले भोले बाबाले तिनलाई वरदान दिनुभयो, तिम्रा 5वटा पति हुनेछन् भनेर उनलाई वरदान दिनुभयो। त्यही पनि तिमीले पुरुषोत्तम भगवानको अपहेलना गरेको हुनाले यो जन्ममा हुने छैन, अर्को जन्ममा तिम्रा 5वटा पति हुनेछन्, पराक्रमी हुनेछन्, वीर हुनेछन्, धैर्यशाली हुनेछन्। यसरी बताइदिएका कथाहरू हामीले सुनेका थियौँ। अब नारद ऋषि सोध्नुहुन्छ, प्रभु त्यसरी शिवजी अन्तर्ध्यान भइसकेपछि ती नारीले के गर्न लाग्नुभयो प्रभु, ती बालाले के गर्न लाग्नुभयो, मलाई सुन्ने इच्छा छ। नारद ऋषि भन्नुहुन्छ, क्षितिकण्ठे गते नाथ बाला किम करोच्छुता। हे भगवान, तिनले भगवान शिवजी भोले बाबा गएपछि तिनले के गर्न लागिन् भन्दा तिनी धेरै समयसम्म भगवान नारायण भन्नुहुन्छ, एवमेव पुरोपिष्टो श्रीकृष्ण पाण्डु सुनुन्ता। पाण्डुपुत्र भगवान कृष्णले पनि पाण्डुहरूलाई यही बताउनु भएको थियो, पाण्डुपुत्र युधिष्ठिरलाई यही कथा बताउनु भएको थियो। अब भगवान कृष्णले युधिष्ठिरलाई बताएको कथा तपाईँलाई म सुनाउने काम गर्छु, सुनिबक्स्योस्। भगवान कृष्ण आज्ञा गर्नुहुन्छ, एवं गते शिवे राजन सा बाला विगत प्रभा। भगवान शिवजी गइसकेपछि ती बाला, ती नारीले धेरै पीर गर्न लाग्नुभयो, धेरै शोक गर्न लाग्नुभयो, निश्वास छिटो छिटो सास फेर्न लाग्नुभयो, श्वास पनि छिटो छिटो फेर्न लाग्नुभयो। गाह्रो भएपछि मानिसलाई श्वास पनि धड्कन पनि बढ्ने गर्दछ, उहाँको धड्कन बढ्दै बढ्दै आउन लाग्यो। अनि नेत्र किशोदरी आँखाभरि आँसु पार्नुभयो, गहभरि आँसु पार्नुभयो। हे भगवान, आज मलाई मेरा माता पनि हुनुहुन्न, मेरा पिताजी पनि हुन्न, न मेरो दाजुभाइ इष्टमित्र कोही हुनुहुन्छ, आज म यस्तो एक्लो भइरहेको छु भनेर मनभरि गाँठो बनाउनु भयो। हृदयानि गलन्त, हृदयमा पनि जलन हुन लाग्यो कुमारीको। अनि धेरै समय समय यसरी दुखीमा पश सत्याम एवं दुखी भइन्, धेरै दुःख प्राप्तहरू गर्दै अगाडि बढ्न लागिन्। दुःख प्राप्त गर्दै अगाडि बढेको अवस्थामा के गर्नु मेरो प्रभु, मेरो लिखितमपि ललाटे को जित कसमर्थ, मेरो भावीले मेरो निधारमा यस्तै लेखेको रहेछ, म मेट्न सक्दिनँ, मेटेर मेट्न सकिन्न भन्दै तिनले अगाडि बढ्दै जानुभयो। सहसाम समायोग्य, मनमा धैर्य गर्नुभयो, मनमा धारणा गर्नुभयो, धैर्यको धारणा गर्नुभयो। प्रभु म जस्तो पापी कोही छैन, पापहारी युगेश्वर, यस्तो बुझेर हे भगवान जे गर्नु छ त्यही गर।
लाभ त्यसकै जय त्यसकै, त्यसकै हुन्न पराजय, जसले हृदयमा राख्छ नित्य श्री जगदीश्वर। हे प्रभु, म जस्तो पापिनी कोही छैन। मैले आज पुरुषोत्तम भगवानको अपहेलना गरेँ, पुरुषोत्तम भगवान नै देवता हो र भन्ने कामहरू गरेँ र आज मैले देवता सबैभन्दा उत्तम देवता शिवजीलाई माने र शिवजीबाट मैले यस्तो प्रसाद प्राप्त गरेँ, 5वटा श्रीमान। हे भगवान, अब म के गरौँ? कायना बेलना तिनले तपस्याले गर्दा शरीर पनि छिनाउन लागेको थियो, सानो कम्मर भएकी शरीर थियो। तपस्या गर्दा गर्दा धेरै समयसम्म तपस्या गरिन्, वायु मात्रै खानिन्, हावा मात्रै खान थालिन् धेरै समयसम्म। त्यसपछि एक दिनको कुरा हो, धेरै समयसम्म आफ्नो पर्णकुटी थियो, छाप्रो थियो, त्यो छाप्रोमा कुटीमा आनन्दसँग बसिन्। बस्दा बस्दै व्रत अनुष्ठान गर्दा गर्दै शरीर पनि छिन्न लागेको थियो अनि शरीरमा आराम पनि त्यति थिएन। धेरै समयपछि उनको प्राण पखेरो उडेर गयो, प्राण पखेरो उडेर गयो। उडेर गइसकेपछि त्यही बेलामा, त्यही समयमा, त्यही ठाउँमा एकजना यज्ञसेन नाम गरेका राजाले यज्ञ गरिरहनु भएको रहेछ। यज्ञसेन नाम गरेको राजाको यज्ञबाट तिनी सुनको थाली लिएर पो उत्पत्ति भइन्, यज्ञकुण्डबाट उत्पत्ति भइन्। यज्ञकुण्डबाट उत्पत्ति भएपछि द्रुपद नाम गरेको राजाले पालन पोषण गरेर उनको नाम द्रौपदी भन्ने रह्यो। द्रुपद नाम गरेको राजाले तिनलाई पालन पोषण गर्नुभयो, हुर्काउने बढाउने कामहरू गर्नुभयो र उनको नाम यसरी द्रौपदी रहन लाग्यो। द्रौपदी रह्यो उनको नाम। द्रौपदी रहिसकेपछि उनी यज्ञकुण्डबाट प्राप्त भएको द्रौपदी माता हुनुहुन्छ। द्रौपदी कस्तो हुनुहुन्थ्यो भन्दा धेरै स्वयं स्वयंवरे राजन अगस्त्य गुदेते स्वयंवर गर्नको लागि अब ठुली हुर्केर बढेर जानुभयो। धेरै समयसम्म हुर्केर बढेर चन्द्रमा जस्तै, पूर्णिमाको चन्द्रमा जस्तै हुर्केर बढ्दै जानुभयो। सारा राजा रजौटाहरू उहाँलाई स्वयंवर गर्नको लागि आए। कर्ण, भीष्म, कर्ण आदि ठुला ठुला वीरहरू पनि पाउन सकिन्छ कि, उनलाई श्रीमती बनाउन पाइन्छ कि, स्वयंवरमा मलाई वरण गर्छन् कि भनेर आउन लागे। आइसकेपछि लब्धार्जुने पाञ्चाली छुबिते राजमण्डले भगवान अर्जुन महाराज हुनुहुन्थ्यो। भगवान कृष्णलाई प्रणाम गर्नुभयो अर्जुनले। भगवान कृष्णलाई प्रणाम गरिसकेपछि त्यो धनु थियो, त्यो धनु भगवान शिवजीले दिनुभएको त्यो शिवधनु भगवानलाई प्रणाम गर्नुभयो, कृष्ण भगवानलाई पनि प्रणाम गर्नुभयो अर्जुन महाराजले। त्यसपछि भगवान भोले बाबालाई प्रणाम गर्दै अनि माछाको आँखामा तारो हान्न लाग्नुभयो अर्जुन महाराजले। माछाको आँखामा तारो हानिसकेपछि ठ्याक्कै माछाको आँखाकोमै तारो लाग्यो। लागिसकेपछि द्रौपदी माताले माला लिएर आउनुभयो। माला लिएर आएर अर्जुनलाई गलामा पहिराइदिनु भयो। गलामा पहिराइदिइसकेपछि अर्जुन महाराजसँग द्रौपदीको धुमधामसँग विवाह भयो। विवाह भइसकेपछि अनि द्रौपदी आनन्दसँग रहनुभयो। त्यसपछि धेरै समय भयो, सेवकम माता धेरै सेवा सुसाराहरू गर्न लाग्नुभयो देवकी। अनि यिनले त्यसपछि उनले पुरुषोत्तमलाई अपहेलना गरेको हुनाले, पहिलो जन्ममा भगवान पुरुषोत्तमलाई अपहेलना गरेको हुनाले उनले धेरै दुःख पाउनुभयो। कसरी भन्दा एक दिनको कुरा हो, दुशासन आयो। दुशासनले पनि के गर्यो भन्दा एउटा भारी सभा बनाए। मय नाम गरेको दानवले ठुलो सभा बनाएको थियो। मय नाम गरेको दानवको सभा कस्तो थियो भन्दा जलमा थल देखिने, थलमा जल देखिने त्यस्तो सभा थियो। जलमा थल देखिने, थलमा जल देखिने त्यस्तो सभा थियो। त्यो सभामा दुर्योधनलाई पनि निमन्त्रणा गरियो। सारा पाण्डवहरू पनि, पञ्च पाण्डवहरू, सारा राजा रजौटाहरू सवारी हुनुभयो। सवारी भइसकेपछि अनि दुर्योधनले विचार गर्यो, अब म पनि जानुपर्छ, मलाई पनि निमन्त्रणा आएको छ भनेर मय नाम गरेको दानवको सभामा गएको। त्यो सभा कस्तो थियो भन्दा जलमा थल देखिने, थलमा जल देखिने त्यस्तो बनाएको थियो। मय नाम गरेको दानवले दरबार त्यस्तो बनाएको थियो। त्यो दरबारमा दुर्योधन नाम गरेको राजा पुग्नुभयो। राजा पुग्ने बित्तिकै जलमा टेक्छु भनेको त थलमा टेकेछ, थलमा टेक्छु भन्दा त जलमा टेकेर लडेछ। दुर्योधन नाम गरेको राजा लड्यो। लडिसकेपछि ठुलो मान्छे नहाँसिकन सानो मान्छे हाँस्नु हुने थिएन।
द्रौपदी माताले त्यही बेलामा खित्का छोडेर हाँस्न लाग्नुभयो। त्यो लडेको देखेर, दुर्योधनलाई लडेको देखेर, अन्धोको छोरो अन्धै रहेछ, आज यत्रो सभामा पनि देखिन आँखा, अन्धोको छोरो त अन्धै रहेछ भनेर कपाल लर्काई लर्काई हाँसेको, द्रौपदीले हाँसेको हुनाले दुर्योधनले मनमा इख्लियो, आज मेरो यसले भारी सभामा बेइज्जत गर्ने काम गरी तँलाई पख। मनमा इख्लियो दुर्योधनले, मनमा इख्लियो। मनमा इख्लिसकेपछि धेरै समयपछि पञ्चपाण्डव भीष्म सारा भीष्म पितामह सारा सभामा बसिरहनु भएको अवस्थामा अनि रजस्वला भएको 3 दिनको बेलामा समय थियो। द्रौपदी माता पनि त्यहीँ रहनुभएको थियो। अनि दुशासनलाई हरायो, हे दुशासन, त्यो द्रौपदीले मेरो भारी सभामा बेइज्जत गरी अब त्यसको पनि बेइज्जत गरिदियो भनेर दुर्योधन महाराजले दुशासनलाई हराउने काम गर्यो। दुशासनलाई हराइसकेपछि दुशासन पनि गयो। दुशासन गएर भारी सभामा द्रौपदीको के गर्न लाग्यो? साडी तान्न लाग्यो। बेइज्जत गर्छु अब भनेर साडी तान्न लाग्यो। द्रौपदी माता यसो विचार गर्नुहुन्छ, मेरो प्रभु, मेरो पञ्चपाण्डव 10,000 हात्तीका बल भएका भीमसेनले मलाई बचाउँछन् कि भनेर भीमसेनको मुखमा हेर्नुभयो। भीमसेन पनि उधो मुन्टो लगाउनु भयो। हुँदा हुँदा अर्जुनको मुखमा हेर्नुभएको थियो द्रौपदीले, अर्जुन पनि उधो मुन्टो लगाउनु भयो। पञ्चपाण्डव सबै उधो मुन्टो लगाउनु भयो। अब त भीष्म पितामहले मेरो रक्षा गर्छन् कि भनेर द्रौपदीले रुँदै रुँदै, भगवान् मेरो प्राण जाने भयो, मेरो लाजलाई बचाइदिइबक्सोस् भीष्म पितामह भनेर यसो हेर्नुभएको थियो। भीष्म पितामहले पनि केही बोल्नु भएन, बोल्नु भएन केही। द्रौपदीलाई अप्ठ्यारो पर्यो, आपद पर्यो। आपदको अवस्थामा कोही हुँदो रहेनछ। हेर मेरो भगवान्, अन्त्यकै सहारा भगवान्, सदा भजन गरो राम नाम। अन्त्यको सहारा न श्रीमान, न श्रीमती, न इष्ट, न मित्र, न बन्धु, न बान्धव, कोही हुँदैन। अन्त्यको सहारा भनेको भगवान हो। त्यही भएर हामीले अन्त्यमा भगवानको स्मरण गर्नुपर्छ, भगवानको भजन गाउनुपर्छ। अन्त्य सागति, अन्त्य अवस्थामा जसरी जेलाई सम्झेर मृत्यु भयो त्यही भएर जन्म नै हुँदा द्रौपदीलाई अप्ठ्यारो पर्यो। प्रभु मेरो यो सारी तान्न लागिसक्यो, मेरो प्राण जाने भयो, कौरवले पनि पिट्यो, हातका चुराहरू सबै फुटेर गएका छन्, भगवान् अब मलाई बचाइबक्सोस् भन्दै द्रौपदीले भगवानको पुकार गर्न लाग्नुभयो। द्रौपदीले भगवानलाई भन्नुभयो, हे भगवान, दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते, हे नाथ रमानाथ केशव कृष्ण सना। दामोदर, हे दामोदर, भगवानलाई पुकार गर्न लाग्नुभयो। दामोदर माताले के गर्नुभयो? यशोदा माताले भगवानलाई दाम्लोले पेटमा बाँधेको हुनाले भगवानको नाम त्यो दिनदेखि के रह्यो? दामोदर रह्यो। दामोदर भन्नुभयो, दया सिन्धु भन्नुभयो, दयाका खानी भएका हे भगवान कृष्ण कृष्ण जगतपते, हे कृष्ण, हे जगतका मालिक, हे नाथ, हे रमानाथ, हे रमाका पति, हे भगवान, हे नाथ, हे केशव, यसरी पुकार गर्न लाग्नुभयो। अनि भन्नुहुन्छ, प्रभु न माता न तातो न त भाग्नेय, न मेरो आमा हुनुहुन्छ न मेरो बाबा हुनुहुन्छ, दाजुभाइ इष्टमित्र मेरो केही कोही छैनन्, सबै जे भने पनि हे नाथ हजुर नै हो, हजुर बिना म कोही रहन सक्दिनँ, हे भगवान नाथ मलाई कसैले बचाएनन् प्रभु, अब मेरो प्राण जाने भयो, लौ न प्रभु बचाइबक्सोस् भनेर द्रौपदीले प्रभुलाई के गर्नुभयो? हात जोड्दै बिन्ती गर्दै अगाडि बढ्नुभयो। प्रभु भनिसकेपछि भगवान्ले यसो विचार गर्नु, तिमीले पहिला त हेला गरेको थियौ नि मलाई, पुरुषोत्तमलाई हेला गरे होइन, हेला परेको थिए, फेला पऱ्यौ नि तिमी। भगवान पुरुषोत्तमलाई तिमीले हेला गर्यौ, पुरुषोत्तम महिनालाई तिमीले हेला गरेको हुनाले फेलामा परेको हो तिमी। ठिकै छ, अब म पनि भक्तको अधीनमा छु, अहम भक्त पराधीना, भगवान भन्नुहुन्छ म पनि भक्तको अधीनमा भएको हुनाले भगवानले विचार गर्नुभयो। उनले भगवानलाई पुकारा गर्दै जानुभयो, गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे, हे भगवान हे गोविन्द भन्नुभयो। गोविन्द भगवानको नाम रहेको छ। इन्द्र महाराजले भगवानलाई सुरभि गाईद्वारा के गरिदिनु भयो? अभिषेक गरिदिनु भयो र अनि भगवानको नाम गोविन्द भन्ने राखिदिनु भयो। गोपिकानाथ गोपिकापति हुनुभएका हे भगवान, हे भगवान दीनसागर, आज मलाई दुशासनले दुशासन सुताम जानासित यथा प्रभु, दुशासनले मलाई सिद्ध्याउन लाग्यो, ले मेरो प्रभु म के गरौँ भनेर धेरै पुकारा गर्नु। भगवानले पुकारा, भक्तको पुकारालाई, आर्तनालाई भगवानले स्वीकार गर्नुहुन्छ। भगवानले भन्न लाग्नुभयो चिन्ता लिनु पर्दैन। भगवान भन्नुहुन्छ हेर कहिलेसम्म चिन्ता हुन्छ भन्दा जबसम्म भगवानको नाम उच्चारण गरिँदैन, दान गरिँदैन, धर्म गरिँदैन, सत्सङ्ग गरिँदैन, पुण्य कर्म गरिँदैन तबसम्म दुःख हुन्छ। जब भगवानको नाम उच्चारण गरेपछि परमात्मा भगवान तुरन्तै सवारी हुनुहुन्छ। द्रौपदीले भन्नुभयो हे द्वारकावासी भनिदिनु भयो। अब द्वारकावासी भनिदिएको हुनाले भगवान द्वारकादेखि आउनलाई त अलिक विलम्ब भयो नि। हृदयवासी भनेको हृदयमै भगवान हुनुहुन्थ्यो, हृदयमा बसेको भगवानलाई सम्झिनु पर्ने थियो, तर उनले त द्वारकावासी भनिदिनु भएछ। द्वारकावासी भनिदिएको हुनाले भगवान द्वारकादेखि आउँदाखेरि त्यो विलम्ब दुशासनले त्यत्रो भारी सभामा त्यत्रो बेइज्जत गर्यो। हृदयवासी भनिदिएको भए हृदयबाट भगवान प्रस्फुटित हुनुहुन्थ्यो। हृदयमै भगवान हुनुहुन्छ भने किन बाहिर भगवान खोज्नु पर्यो र? तपाईँको हृदयमा, मेरो हृदयमा, सबैको हृदयमा, हात्तीमा पनि भुसुनामा पनि उही परमात्मा भगवान हुनुहुन्छ। कसले देखेको थियो भगवान भन्दा राजा परीक्षितले। कसको गर्भमा भन्दा उत्तराको गर्भमा। कस्तो भगवान हुनुहुन्थ्यो भन्दा एक कुरेतको भगवान, अङ्गुष्ठ मात्र मबला भनेको बुढी औँलो जत्रो रे, एक कुरेतको भगवान हुनुहुन्थ्यो। शङ्ख चक्र गदा पद्म लिनुभएको, चतुर्बाहु, चारवटा हात भगवानको, रेशमी वस्त्र पहिरहनु भएको, त्यस्तो भगवानलाई राजा परीक्षितले देख्नुभएको थियो आमाको माताको गर्भमा। त्यही भगवान तपाईँसँग मसँग सबैसँग हुनुहुन्छ। त्यही भगवानलाई सम्झिन नसकेर द्वारकावासी भनिदिनु भयो द्रौपदीले। भगवान पनि छिटो न हत्त न पत्त भक्तको आराधनालाई पुकारालाई स्वीकार गर्दै भगवान पनि गरुडमा सवारी हुनुभयो। गरुड छिटो हिँड भनेर भगवान पनि गरुडमा सवारी हुनुभयो। गरुडमा सवारी भएर भगवानले आर्तनालाई पुकारा गर्दै द्रौपदी माताको मुजामा, सारीको मुजामा बसिदिनु भयो। सारीको मुजामा दुशासनले तान्दै तान्दै गयो, तानेको तानै छ। भगवान त्यो मुजामा आनन्दसँग बसिदिनु भयो। जति ताने पनि सकिँदैन, सकिँदै सकिएन, तान्दा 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 दुशासनको केही लागेन, हेर्नु केही लागेन। भगवानले आफ्नो भक्तलाई बचाउने कामहरू गर्नुभयो। किन तिमीलाई अप्ठ्यारो पर्यो भन्दा पुरुषोत्तम भगवानको अपहेलना गरेको हुनाले त्यो सभामा त्यत्रो अप्ठ्यारो परेको। हे भगवान, यस्तो बचाउनेवाला भगवान भनेर उनै प्रभुलाई द्रौपदी माताले सम्झनुभयो, पुकारा गर्नुभयो, भगवानलाई भन्नुभयो, हे भगवान आज मलाई रक्षा गरिबक्स्यो, धन्न धन्न मेरो ईश्वर भन्दै उनै परमात्मा भगवान कृष्णलाई प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो भगवानलाई। हामी त नमस्कार एउटा हातले गर्छौँ, दिज्यू नमस्कार भन्ने चलन छ आजकल होइन। यसरी दिज्यू दर्शन भन्नुहुन्छ यहाँहरूले कतिले होइन। अनि अफिसतिर गयो हाकिम साहब यसरी हात उठाउने गरिन्छ, धारे हात। भगवान भन्नुहुन्छ एक अवस्था प्रमाणेन रौरवम नरकम व्रजेत, एउटा हातले नमस्कार गर्यो भने रौरव नरकमा जानुपर्छ। त्यही भएर दुई हात लगाउनुपर्छ। सकिन्छ साष्टाङ्ग प्रणाम गर्नुपर्छ, भगवानलाई आठवटा अङ्गले प्रणाम गर्ने, सकिँदैन भने दुई हात लगाउने। यसरी परमात्मा भगवानलाई प्रणाम गर्नुभयो। हे भगवान मदीयं स्मरणं कृत्वा, आज हजुरलाई मैले सम्झेको हुनाले आज मलाई बचाइबक्सोस् भनेर द्रौपदी माताले पनि भगवानको पुकारा श्रवण गर्नुभयो र द्रौपदी खुसी हुनुभयो। भगवानले बचाउने कामहरू गर्नुभयो। भगवान भन्नुहुन्छ, हे द्रौपदी, सदा मयि पुरुषश्रेष्ठ विगत प्राणप्रल्लभ, आज तिमीले पुरुषोत्तम भगवानलाई अपहेलना गरेको हुनाले यस्तो अप्ठ्यारो परेको हो तिमीलाई। हेर, त्यसो भएको हुनाले पुरुषोत्तम नमस्कारम पापनाशनम, जसले पुरुषोत्तम भगवानलाई एकचोटि पनि मात्रै भए पनि नमस्कार गर्छ भने सारा पापहरू पखालेर जान्छ, नाश भएर जान्छ। त्यस्तो भगवान पुरुषोत्तम भइबक्सिन्छ। पुरुषहरूमा उत्तम भएको हुनाले भगवानलाई पुरुषोत्तम भनिन्छ। सर्वथा मुनिदेवानाम, हेर्नुहोस् सबै मुनिहरूले पनि देवी देवताले पनि पुरुषोत्तम भगवानको सेवा गर्नुहुन्छ। तिमीहरूले पनि हे पञ्च पाण्डव हो, तिमीहरू जङ्गलमा भए पनि पुरुषोत्तम भगवानको सेवा गर, सेवा गर। भगवानले आज्ञा गर्नुभयो पञ्च पाण्डवहरूलाई, सबैले सेवा गर्नुपर्छ। मुनिहरूले जङ्गलमा बस्ने मुनिहरूले ऋषिहरूले पनि उनै पुरुषोत्तम भगवानको सेवा गर्नुहुन्छ। पुनर्मानुषाणाम सर्वार्थ फलदायकम, जुन मानिसले पुरुषोत्तम भगवानको सेवा गर्दछ त्यसले सबै सर्वश्रेष्ठ सबै फल उसैले प्राप्त गर्दछ। हे कलिकालका मनुष्य हो, भारतवर्षमा जन्म नपाउनु, भारतवर्ष भरतखण्डमा जन्म नपाउनु, त्यहाँमाथि पनि मनुष्यको चोला भएर जन्म नपाउनु, यो पनि ठुलो भाग्यले मात्रै पाइन्छ। मनुष्य चोला स्थितिमा पाइँदैन। 84 लाख जुनीमा के हुन्छ, पुण्यको एकट्ठा भएपछि मात्रै मनुष्य हुन पाइन्छ। पुण्यको एकट्ठा भएको बेलामा, मनुष्य भएको बेलामा पनि धर्म गर्दैन, कर्म गर्दैन भने त्यो मनुष्य मोक्ष हुँदैन, भगवान हुनुहुन्छ। त्यसैले सबै फल प्राप्त गर्दछ। तस्मात् हेर्नुहोस्, तस्मात् आराधनम हेर्नुहोस् पुरुषोत्तम सेवनम, त्यही भएर पुरुषोत्तम भगवानको आराधना गर्नु। तपाईँहरूले पुरुषोत्तम भगवानको आराधना गर्नुभयो भने के हुन्छ? वर्षे चतुर्दशे पुणे सर्वे ते भविता शुभम। तपाईँको 14 वर्षको वनवास छ नि, त्यो वनवास पूर्ण भएपछि तपाईँले राज्य भेटाउनुहुन्छ, राज्य प्राप्त गर्नुहुन्छ पुरुषोत्तम भगवानको सेवा गरेको प्रभावले। त्यसलाई हुनाले ब्यालानी बिचरो प्राभो वैरन्ध्या पाण्डुनन्दन, हे पाण्डुनन्दनहरू, तपाईँले सबै के गर्नुहोस् भन्दा सबै कर्मलाई छोडेर भए पनि पुरुषोत्तम भगवानको सेवा गरिहाल्नुहोला। भगवानले भन्न लाग्नुभयो। भगवानले भनिसकेपछि सारा पञ्च पाण्डवहरू पनि भगवानलाई प्रणाम गर्न लागे, नमस्कार गर्न लागे। प्रभु धन्य धन्य, आज हामीलाई हाम्रो प्राण बचाउने कामहरू यहाँले गरिबक्स्यो। प्रभु, लाछ्या भवनमा आगो लागेको बेलामा हजुरले नै रक्षा गरिबक्स्यो, द्रौपदीलाई पनि हजुरले नै रक्षा गरिबक्स्यो। हे भगवान, त्यसो भएको हुनाले भगवान भन्नुहुन्छ, नमे छिर न इता, मलाई मेरो दाजु बलराम पनि प्रिय लाग्दैन भगवान भन्नुहुन्छ। न तथा देवकी, मलाई आमा देवकी पनि प्यारो लाग्दैन अरे, न प्रद्युम्न हेर प्रद्युम्न पनि मलाई प्यारो लाग्दैन, सात्विकी पनि मलाई प्यारो लाग्दैन। मलाई कसको प्यारो लाग्छ भन्दा भक्तको चाहिँ धेरै प्यारो लाग्छ।